नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
आजको कार्यक्रममा हामीले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई गन्तव्य मुलुकमा पर्ने कुनै पनि समस्यामा सरकारले राखेको चासो सम्बन्धी सामग्री समेटेका छौं। अर्थात् इजरायल र इरान बीचको वर्तमान अवस्थामा त्यहाँ रहेको नेपाली श्रमिकको अवस्था र त्यसबारे जानकारी लिन इजरायलका लागि नेपाली राजदूत प्राध्यापक धनप्रसाद पण्डितसँग र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेसँग कुराकानी गरेका छौं। इजरायलमा रहेका नेपाली श्रमिकका आवाज पनि समेटेका छौं। साथमा वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने सेवाहरू र सदाझैं अन्य सूचना र सन्देश पनि छन्। कार्यक्रम सुन्दै गर्नुहोला।
वैदेशिक रोजगार बोर्ड सचिवालयको सूचना। वैदेशिक रोजगारीको सिलसिलामा नेपाल सरकारले तोकेको श्रम स्वीकृति लिई नलिई विदेशमा रहेका, नेपालमा आएको बखत बिरामी, अन्य कारणले मृत्यु भएका श्रमिकको हकमा पालिकाको ओडाबाट हुने सिफारिस तथा रोजगार सेवा केन्द्रबाट हुने FEWIMS सिस्टमबाट फर्जी कागजात तथा फर्जी हकवाला खडा गरी कागजात बनाइएको भनी विभिन्न मितिमा गुनासो सुन्ने निकायहरूमा उजुरी परेको कारण सो सम्बन्धमा सिफारिस वैदेशिक रोजगार बोर्डको कागजात अपलोड गर्ने सिस्टममा कागजात भेरिफाई गराउने कार्यका लागि सबै ओडा तथा रोजगार सेवा केन्द्रमा परिपत्र गरिएको छ। सोको जानकारी यस बोर्डको इमेल आईडी welfare@feb.gov.np मा पठाउनका लागि अनुरोध छ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
इजरायल र इरान बीचको युद्धले त्यहाँ रहेका नेपाली श्रमिकहरूको सुरक्षाका विषयमा चासो र चिन्ता बढेको छ। दुई मुलुक बीचको युद्ध विरामले केही राहत मिले पनि यसको दिगोपनाका विषयमा भने चर्चा भइरहेकै छन्। अहिलेको अवस्थामा त्यहाँ रहेका नेपाली श्रमिकहरूको सुरक्षाको अवस्था कस्तो छ? इजरायल रहेका केही श्रमिकका आवाज।
म निता राउत G2Gबाट इजरायल आएको 3 वर्ष पुग्न लाग्यो। अहिले चाहिँ म यो इजरायलको किरात मलाखी भन्ने ठाउँमा रहेको बेत राखेल लिचाक नर्सिङ होममा कार्यरत छु र यहाँ म लगायत 30 जना अरू नेपालीहरू पनि यहाँ हुनुहुन्छ। हामी करिब 31 जना नेपालीहरू यहाँ काम गरिरहेका छौँ। र अब अहिलेको अवस्था भन्नुपर्दा हामी बस्ने एरिया अहिलेसम्म चाहिँ सुरक्षित नै छ। विशेष गरी चाहिँ नेपालीहरूलाई यदि घरमा बस्नलाई डर लाग्छ, त्यहाँ चाहिँ बङ्करहरू छैन भने चाहिँ यहीँ बस्ने व्यवस्था पनि उहाँहरूले मिलाइदिनु भएको छ। र मैले भोगेको अनुसार चाहिँ यदि हामी चाहिँ अब सुरक्षित स्थानमा समयमै गयौँ भने करिब 95 देखि 96% सम्म चाहिँ हाम्रो ज्यान जोगिने चाहिँ मैले अरू घटनाबाट पनि हेरेर चाहिँ ज्यान जोगिन्छ भन्ने मलाई लागेको छ। र नेपालबाट आउँदा पनि तपाईँहरूले चाहिँ यो ठाउँ चाहिँ यस्तो खालको हो र यसमा सानोतिनो युद्ध भइरहन्छ भनेर चाहिँ आफ्नो मनलाई पनि कमजोर नगराइकन स्ट्रङ भएर चाहिँ म इजरायलमा आउनलाई चाहिँ सम्पूर्णलाई आग्रह गर्दछु।
नेपाली श्रमिकको उद्धार गर्नुपर्ने अवस्था छ या छैन, यसै विषयमा हामीले इजरायलका लागि नेपाली राजदूत प्राध्यापक धनप्रसाद पण्डितसँग कुराकानी गरेका छौं। उहाँ भन्नुहुन्छ, युद्धका समयमा त्रासका दिन बिते पनि 12 दिनपछि बुधबारदेखि शान्तिको सास फेर्दैछौँ।
यहाँ झन्डै 2300 जना जति G2G अन्तर्गत काम गरिरहेका नेपालीहरू छन्।
हजुर
अन्य विभिन्न किसिमले काम गरिरहेका 5 देखि 7 हजार नेपालीहरू इजरायलमा रहेका छन्।
हजुर।
हिजो बिहान मात्रै इरानको मिसाइलले आक्रमण हुँदाखेरि 4 जना मारिएका, केही थुप्रो घाइते भएको ठाउँ बेरसेवा भन्ने ठाउँमा हिजो बिहानै म गएँ। 130 किलोमिटर टाढा म बसेको ठाउँबाट त्यहाँ झन्डै 70 जना नेपालीहरू दुईटा केयर होममा काम गर्दा रहेछन्। उहाँहरू निकै त्रसित अवस्थामा मैले पाएँ। उहाँहरूलाई भेट्न एकचोटि आइदिनु पर्यो भनेर साह्रै गरेको हुनाले म डराएर डराएर पुगेँ। पुगेर उहाँहरूलाई भेटेँ। भेटेपछि एकदम भावविह्वल भएर उहाँहरू रुनुभयो, म पनि रोएँ। त्यहाँ नजिकै 4-5 दिन अगाडि एउटा अस्पतालमाथि आक्रमण भएको तपाईँले पनि मिडियामा हेर्नुभयो होला। त्यो अस्पतालको भवन नै ध्वस्त भएको, धेरै ध्वस्त भएको अवस्था छ। अनि त्यो ठाउँमा गएर उहाँहरूलाई झन्डै 60-70 जनालाई भेट्दाखेरि मलाई एकदमै धेरै खुसी लाग्यो। त्यो चाहिँ हिजोको त्यो युद्धको करिब करिब अन्त्यको बेलाको अवस्था भन्नुहोस्। हिजोको बिहान म 8:30 बजे घरबाट गएर 11:15 बजेतिर त्यहाँ पुगेँ। 130 किलोमिटर टाढा यो वीर सेवा नेवे सेवा भन्ने उसमा के दुईटा केयर होम भेट्दामा नेपालीहरूलाई भेट्दाखेरि मलाई धेरै खुसी लाग्यो। त्यसपछि म धेरै मान्छेसँग टेलिफोनमा सम्पर्कमा छु। थुप्रै मान्छे तर्सित थिए, तर हिजोदेखि अब करिब करिब वातावरण सुधार भएको छ। अब शान्तिको बाटोमा गए जस्तो लाग्छ। आज गाडीहरू सडकमा राम्रै चलेका छन्, स्कुल खुलेका छन्, कलेज खुलेका छन्। सरकारले सबै जीवनलाई नर्मल बनाउनु भएको छ भनेको छ। हिजो बेलुकादेखि नजिक नजिककै प्लेनहरू यहाँबाट जस्तै साइप्रस 1 घन्टाको बाटोको प्लेन हिजोदेखि चल्यो, आजदेखि अन्य पनि हवाई मार्ग चल्ने भनेको छ। त्यसकारण अब चाहिँ 12 दिनको त्रासदीपछि आज 13औं दिनको दिन करिब करिब शान्तिको सास फेर्ने अवस्था भएको छ।
अहिले नेपालीहरूको अवस्था के छ भन्नाले यहाँले सामान्य अवस्था उ त भन्नुभयो होइन,
अहिलेसम्म नेपालीहरूको हताहतीको कुनै पनि अवस्था छैन। सबै नेपालीको अवस्था आफ्नो ठाउँमा सुरक्षित नै रहेका छन्।
अनि नेपालीहरू हामी घर फर्किन्छौँ भनेर केही निवेदनहरू आएका छन् कि त्यो के छ अवस्था?
होइन, त्यो निवेदन आएको त परराष्ट्र मन्त्रालय मार्फत अपलोड गरेको फर्म दिएको हो। त्यसमध्ये 960 जनाले भरेका थिए। त्यसमध्ये 30-35 जनाले पक्का आउँछु भनेर भनेका भनेर सुनेको, त्यो हामी कहाँ आइपुगेको छैन। मसँग प्रत्यक्ष सम्पर्क गर्ने 10, 15, 20 जना थिए जान चाहने भन्ने, तर म भोलि नै पठाइदिन्छु भन्दाखेरि होइन, अहिले त तुरुन्त त म जान्न, म मेरो के के मिलाउनु छ, म केही दिनपछि जाउँला भनेर त्यो किसिमको भन्ने त्यो अर्जेन्सी जस्तो मलाई लागेन।
भन्नाले हिजोभन्दा अब त्यहाँको अवस्था सामान्य बन्दै गएको छ। त्यसो भए युद्ध भइसकेपछि धेरै संरचनाहरू ध्वस्त भए होलान्, उहाँहरूले काम गर्ने ठाउँ पनि ध्वस्त भए हुनसक्छ, यो अवस्था पनि त हुनसक्छ नि।
हजुर,
के छ उहाँहरू के भन्नुहुन्छ?
युद्धको अवस्थासम्म केही केही मान्छेहरू निकै त्रसित अवस्थामा थिए, त्यो स्वाभाविक हो। तर फर्किँदा पनि हामी जाँदा पनि नेपाल गएर फेरि यहाँ फर्किने ग्यारेन्टी भयो भने जान्छु, नभए जान्नौ भन्ने केही थिए। अब कोही अब पक्का डकुमेन्ट नभएका मान्छेहरू थिए, तिनलाई कसरी पठाउने भन्ने पनि मलाई चिन्ता थियो। नेपाल सरकारसँग कुरा गरेँ, छिमेकी देशसँग कुरा गरेँ। यहाँको जमिनको बाटोबाट जाने इजिप्ट र जोर्डन दुईटा देश हो, त्यहाँबाट कुन बाटो जान सकिन्छ भनेर अहिले अब लामो बाटो भए पनि इजिप्ट भएर पठाउने कि भन्ने विचार गरेका थियौँ। अब त्यो सोच्नै राख्नु परेन। शान्तिको बाटोमा जाने बित्तिकै मेरो विचारमा अहिले जाने अवस्थामा कोही नहोला जस्तो लाग्छ।
करिब 5000 देखि 7000 नेपालीहरू इजरायलमा वैदेशिक रोजगारीमा रहेका छन्। हालसम्म त्यहाँ रहेका सबै नेपालीहरू सुरक्षित रहेको दूतावासले जनाएको छ। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि इजरायल र इरानमा रहेका नेपालीहरू सुरक्षित रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेले हालसम्म नेपाली श्रमिकहरू सुरक्षित रहेको र यो समयमा नेपाली श्रमिक पठाउने काम रोकिएको जानकारी दिनुभयो।
त्यस्तो युद्धग्रस्त क्षेत्रमा पठाउने कुरो त यो प्रक्रियाको कुरोहरू केही समयका लागि रोकिन्छ, किनभने युद्ध शान्त नभएसम्म केही अब यो अलिकति शान्ति वातावरण नआइकन त हामी त परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, नेपाल सरकारको बिचमा छलफल गरेर चाहिँ अब त टुङ्ग्याउने विषय हो। यो अहिले तत्कालै हामीले रोक्ने विषय भन्दा अहिले त रोकिएकै अवस्था छ, यो अहिले तत्कालका लागि रोकिन्छ।
हजुर, हामीले राजदूतसँग कुराकानी गर्दाखेरि अहिलेसम्म मानवीय क्षति नभएको, त्यस्ता घटनाहरू प्राप्त नभएको भनेर भन्नुभएको छ होइन, यहाँहरूसँग के त्यस्ता आछन् कि अहिलेसम्म?
छैन, तपाईँले जे लिनुभएको छ त्यही हो, हाम्रो स्रोत पनि त्यही राजदूतावास हो। हामीले अहिलेसम्म त्यस्तो किसिमको केही क्याजुअलिटी एउटा पनि छैन। हामीले के हेर्नुपर्छ भने समग्रमा इजरायल ठिकै छ भनेर नै त्यतिखेर परराष्ट्र मन्त्रालयले हामीलाई सहमति दिएको कारणले गर्दा हामीले पठाएका हौँ, पठाउन सुरु गरेका हौँ। होइन, अब अहिले पनि हाम्रो परराष्ट्र मन्त्रालयको बिचमा नियमित ढङ्गले छलफल भइरहेको छ, केसहरू केही पनि देखिएको छैन।
अहिले चाहिँ जापान, कोरिया लगायत युरोपेली मुलुकहरूमा पनि कामदार पठाउने सरकारी तयारी छ भन्ने समाचारहरू बाहिर आइरहेका छन्, यसमा कतिको सत्यता छ सर?
युरोपका केही क्षेत्रहरू जहाँ चाहिँ अलिकति पोटेन्सियली मान्छे जान चाहन्छन् तिनीहरूलाई पनि गन्तव्य बनाउनुपर्छ भन्ने कुरो चाहिँ आन्तरिक रूपमा हाम्रो छलफलको विषय हो र गइ पनि राखेका छन्, कतिपय मान्छेहरू गइ पनि राखेका छन्। जापानको लागि त अब OTITP SSW भनेर प्रोभिजन नै हामीसँग दुईपक्षीय एग्रिमेन्ट, बाइलेटरल एग्रिमेन्टै बनिसकेको विषय हो। त्यस कारणले गर्दा कोरियामा UBS प्रणालीबाट गएको थियो, अहिले अब हाई स्किल लेबरलाई पनि लान सकिन्छ कि भनेर होमवर्क भएको विषय हो। त्यसले गर्दाखेरि किनभने त्यो ऊ नभइकन आएको छैन बाहिर।
अबको तयारी भनेको हाई स्किल लेभललाई लैजाने हो।
हाई स्किल लेबरलाई लान पाएदेखि राम्रो हुन्थ्यो, पठाउन पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरो छ। उहाँहरू उहाँ गएर पनि प्रशिक्षित हुनुहुन्छ, पछि फर्केर आएपछि कम्तीमा पनि यहाँ एक किसिमको चाहिँ प्रोफेसनल तरिकाले काम गर्ने वातावरण, इन्टरप्राइनर हुने वातावरण बन्न सक्छ भनेर हामीले त्यो किसिमको कुराहरू पनि भइरहेको छ।
हजुर, सरकारले तयारी गर्दै गर्दाखेरि हामी यस्तो खाले जनशक्ति, यस्तो खाले कामदार पठाउँछौँ भन्ने केही कुरा गरे होला त्यहाँको सरकारसँग? कस्तो खाले जनशक्तिलाई त्यहाँ पठाउने तयारी हुँदैछ, कुन कुन सेक्टरका हिसाबले?
अहिले त कोरा कामदारहरूको सङ्ख्या अधिकांश छ, क्यारे अनस्किल लेबरहरूको सङ्ख्या अधिकांश उसमा छ होइन, त्यसमा बाहुल्यता छ। र अब चाहिँ स्किल लेबर उनीहरूको आवश्यकता अनुसारको स्किल लेबर चाहिँ पठाउनुपर्छ भनेर चाहिँ स्किल लेबरको रिक्वायरमेन्ट छ। त्यो स्किल लेबरको रिक्वायरमेन्ट चाहिँ कम्तीमा पनि इन्टर्नसिप जस्तो वातावरण चाहिँ उहाँ गएर गरोस् र आएर फेरि फर्केर आएर चाहिँ हाम्रो मुलुकलाई कन्ट्रिब्युसन गरोस् भन्ने हाम्रो चाहना हो।
हजुर, जापान, कोरिया, युरोपेली मुलुकहरूमा पठाउने तयारी भइरहँदाखेरि त्यो बाहेकका अन्य मुलुकहरूमा पनि केही त्यस्तो तयारी छ कि?
अमेरिका, क्यानाडा पनि अहिले इन्डिभिजुअली त गएकै छन् होइन, अनि त्यस पछाडि रसिया पनि गएकै छन्।
यहाँले यो भनिरहँदाखेरि महिला र पुरुषका कुराहरू पनि आउँछन्, सबैको लागि ढोका खुल्ला हुन्छ या केही सीमित कुराहरू हुन्छन् त्यसमा?
होइन, अब स्किल लेबरमा त महिला र पुरुष भन्ने कुरो हुँदैन। डोमेस्टिक वर्करको लागि चाहिँ संसदीय समितिबाट चाहिँ महिलाहरूको सन्दर्भमा चाहिँ अलिकति कन्सिडर गर्न कुराहरू आएको हो र त्यही अनुसार चाहिँ हामीले पनि के हो भने अहिले महिलालाई चाहिँ पठाउने कुराहरूमा अलिकति सरकार टाइट भएको हो। तैपनि के हो भन्दाखेरि अहिले अब तपाईँलाई थाहा छँदैछ अन्य माध्यमबाट चाहिँ जाने कल्चर विकास भएको छ, त्यो राम्रो पनि होइन। त्यसले गर्दा यसैलाई जसरी हुन्छ हामीले वैधानिक बाटो नै खुकुलो बनाउनुपर्छ भन्ने कुरो सोचमा हामी अगाडि बढेका छौँ।
इजरायल र इरान बीचको युद्धले त्यहाँ रहेका नेपालीहरूको सुरक्षाका विषयमा चासो र चिन्ता बढिरहेका बेला त्यहाँ रहेका नेपालीको सुरक्षा र अवस्थाबारे श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरे र इजरायलका लागि नेपाली राजदूत प्राध्यापक धनप्रसाद पण्डितसँग कुराकानी गर्यौं। कुराकानीपछि अब यो छोटो सन्देश।
तपाईले बिर्सन नहुने एउटा जानकारी, म्यान पावर मार्फत विदेशको रोजगारीमा किन जाने त? कुन देश जाने हो, कुन कम्पनीमा जाने हो, आफूले गर्ने काम के हो, तलब सुविधा के हो, सबै कुराको स्पष्ट जानकारी पाइन्छ। विदेशमा रहँदा कुनै समस्या परे सम्बन्धित म्यान पावरलाई सम्पर्क गरी समस्याको समाधान गर्न र उद्धारमा सहयोग पाउन सकिन्छ। म्यान पावरबाट विदेश जाँदा ठगिएमा म्यान पावरले राखेको धरौटीबाट वैदेशिक रोजगार विभाग मार्फत रकम असुल उपर गर्न सकिन्छ। विदेशमा भने अनुसारको काम र तलब नदिएमा पठाउने म्यान पावरबाट असुल उपर गर्ने कानुनी प्रावधान रहेको छ। मुख्य बुझ्नुपर्ने कुरा के छ भने वर्किङ भिसा बाहेक अन्य भिसा, पर्यटक भिसा वा भिजिट भिसामा वैदेशिक रोजगारमा जानु हुँदैन। अन्य प्रक्रियाबाट वैदेशिक रोजगारमा जानु गैर कानुनी हुन्छ र यस्तो अवस्थामा कुनै पनि कुराको ग्यारेन्टी हुँदैन र ठगीमा पर्ने सम्भावना हुन्छ।
वैदेशिक रोजगार सम्बन्धी कुनै पनि जानकारी जिज्ञासाका लागि श्रमाधान कल सेन्टर 1141, पालिकामा रहेका रोजगार संयोजक र जिल्ला प्रशासन कार्यालयमा रहेका आप्रवासी स्रोत केन्द्रमा जानकारी लिन नबिर्सौं भन्दै आजलाई कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।